यहाँ पनि दिएको कुरा हामीलाई यही इक्वेसन दिएको छ, ax square plus bx plus c given ax square plus bx plus c equal to 0। त्यसपछि यसको के हुन्छ? सम अफ रुट्स, अल्फा र बिटा छ रुट्स, रुट्स भनेको यो दुईटा, यसलाई जोडिदिउँ अल्फा प्लस बिटा। फर्मुला के हो सम अफ रुटको? माइनस बी बाई ए। त्यसपछि product of roots, product of roots, roots भनेको यही दुईटा हो, अल्फा र बिटा are the roots, त्यसलाई मल्टिप्लाई गरिदिउँ, alpha into beta equals to formula c by a, यो दुईटा भयो। Now to roots of, हामीलाई सोधेको छ फाइन्ड इक्वेसन, इक्वेसन फाइन्ड गर्नु भनेको छ। Two roots of equation to found, हामीले चाहिएको इक्वेसनको दुईटा रुट्स अल्फा क्युब र बिटा क्युब रहेछ। Then sum of roots भनेको के हुने भयो हाम्रो? सम अफ रुट्स, यो दुईटा रुट्सलाई जोड्नु पर्यो। अघि यहाँनिर रुट्स अल्फा बिटा थियो, त्यही जोड्यौँ, यहाँ यो छ, यही जोड्नुपर्छ, alpha cube plus beta cube. त्यस्तै प्रोडक्ट अफ रुट्स भनेको यो दुईटा रुट्सको multiply, alpha cube into beta cube. यो भनेको के हो? अल्फा बिटाको होल क्युब। यो भनेको अल्फा बिटा भनेको C by A, C by ए को होल क्युब। यसलाई यस्तो पनि लेख्न मिल्छ, c cube divide by a cube, यो लेख्दा पनि हुन्छ। अब सम अफ रुट चाहिँ हामीले क्यालकुलेट गरौँ, ए क्युब प्लस बी क्युबको फर्मुला हालेर a plus b whole cube minus three ab bracket a plus b, यो फर्मुला हो, equal to alpha plus beta भनेको minus b by a, minus b by a whole cube minus three times alpha beta भनेको यो सी बाई ए, फेरि अल्फा प्लस बिटा भनेको minus b by a, minus b by a equals to माइनसको cube माइनसै हुन्छ, बीको cube b cube, b cube divide by a cube minus minus plus three BC divide by a square. अब यसलाई के गर्न मिल्छ? एलसिएम लिन मिल्छ। ए क्युब आयो एलसिएम, माथिपट्टि माइनस बी क्युब यतिकै छोडिदिउँ, प्लस यहाँ दुईवटा छ, यहाँ एउटा छ, भनेपछि थ्री एबिसी यस्तै हो, यतिकै छोडिदिउँ। अब 10 हामीलाई सोधेको छ find equation, find equation, the required equation is given by, केले दिन्छ हामीलाई रिक्वायर्ड इक्वेसन? एउटा फर्मुला छ x square minus sum of roots into x plus product of roots equal to 0, यो फर्मुलाले दिन्छ। लेखौँ अब x square minus sum of roots भनेको यो minus minus b cube plus three ABC divide by a cube into x plus product of roots भनेको यो c cube divide by a cube equals to 0। Or यसलाई के गर्न मिल्छ अब? ए क्युब ए क्युब सबैको मुनि ए क्युब एलसिएम लिउँ, a cube a cube x square minus minus b cube plus three ABC x plus c cube equal to 0। Or यो ए क्युबलाई उता पठाइदिउँ, यता जिरोसँग मल्टिप्लाई गरेर के हुन्छ? जिरै हुन्छ। ए क्युब एक्स स्क्वायर, अब यसलाई के गरिदिउँ? Minus minus plus plus b cube plus minus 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 three ABC into x plus c cube equals to यो यता आएर जिरोसँग मल्टिप्लाई गरेर जिरो भयो। अर अब यहाँबाट बी कमन आउँछ, यहाँ एउटा बी छ, यहाँ तिनवटा बी छ, एउटा कमन आयो, ए क्युब एक्स स्क्वायर प्लस एउटा बी बाहिर, b square minus three AC x plus c cube equal to 0। हाम्रो एन्सर यही छ। अब अर्को क्वेसन, यो पनि सजिलै छ। Bye bye.